आदिकवि जुठबहादुर दमाईले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, अब सिउँछु आफ्नै उध्रेको देशको नक्सा अनि पुरा गर्छु कहिल्यै नसकिएको महाख्यान। साथी, घर फर्कने टिकट पठाइदेऊ न। गोल घरमा भेटिएको महाकवि आइते सिंह तामाङले भन्यो, च्याङ्बा सैलुङ र माफरको टाढै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य। अब त मर्छु पो होला यही झ्यालखानामा। सत्य गाई मारी खाएको होइन, गाई मारी खायो। तोकमाको चुच्चोले तमोर नदीको किनारामा कविता लेखिदिने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ ऊँट चराउन। उसले भनेको थियो, लुङ्गा अरुण पादीको डाँडा पाखामा रोप्नु छ सुनाखरीका बिरुवाहरू। मुस्कुराएपछि त्यही सुनाखरीको पत्रमा लेखेर पुरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झन्डा बोकी आउनेलाई पिठ्युमा बोकी नदी तारिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झन्डा बोक्नेले काटिदिएछ जिब्रो। उसले भनेको थियो, एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउँछु सबै सबैलाई आजादीको नयाँ गीत। कर्णाली पारीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर सम्राज्ञी लक्ष्मी बुढा अचानक मृत फेला परिन् समुद्र किनारामा। उनले भनेकी थिइन्, यो हिउँदमा पठेङ्ग्रीले पाथो पाइ भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकता सहित काला पानीमा मारियो नथुराम चमार, राष्ट्रकवि नथुराम चमार। उसले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गह्रौँ एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो यो देशको असली नागरिक। यसरी बिलाइरहेछन् यो धरतीका कैयौँ ताराहरू, अस्ताइरहेछन् यो धरतीका कैयौँ जुनहरू। को हो त्यो किताबको पानामा सदाबहार बाँचिरहने मान्छे? अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको शालिग? धन्यवाद।